पिआई कलेक्सनको 100K पुऱ्याउनु पऱ्यो क्या गाइस।
आहा, मेरो मनपसन्द
एकदमै माया लाग्दो हुन्छ देख्दा पनि, त्यसैले पनि होला माया पाइराख्नु भएको छ।
दिदीकोमा यहाँ नङ हाल्दैछु, दिदी यता बिजी हुनुहुन्छ।
ए दामी छ।
मिठो छ?
बबाल।
मेरो नङ हेर त।
साला फेरि एकदम ठुलो फ्यान हुन् के, एकदम।
एकचोटि ठोकाइदिउँ न त भलक भलक।
ल ल।
ए
so hello everyone, सबैजनालाई नमस्ते and welcome back to our new video.
so hello everyone, सबैजनालाई नमस्ते, welcome back to our new video.
साथीहरू, आज चाहिँ हजुरहरूलाई यहाँभित्र स्टार्ट गरेर अँध्यारो भइसकेको महसुस भयो होला, पर त्यस्तो होइन। आज चाहिँ मैले मेरो बुढीलाई सुकुटी ल्याइदिएको छु र त्यही सुकुटी अब यिनले के हुन्छ, अब यिनलाई फेरि के हुन्छ भन्दाखेरि केही खानेकुरा भइसकेपछि चाहिँ त्यो चाहिँ भिडियोमा देखाएर खाऊँ न त भनेपछि त्यस्तो मान्छे यिनीहरूले। अनि त्यसैले अहिले चाहिँ मैले अब यिनको लागि सुकुटी ल्याइदिएको छु।
अनि मलाई फेरि कतै गएपछि केही न केही नल्याइदिएपछि त फेरि मैले मारिहाल्छु फेरि, हो कि नै? हो कि नै?
हो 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 हजुर हो, लाउनुहोस्।
त्यही त। खै सुकुटी एकदमै मनपर्छ मलाई त्यो नि यो।
खै
वाउ,
खुवाइदिउला म त। खाने बेला किन त गर्ने?
ल मम्मी आउनु खान, आउनु न। कस्तो मिठो लाग्छ मलाई सुकुटी।
आहा, मेरो मनपसन्द सुकुटी। अघि जानुपर्थ्यो।
साथीहरू हामीसँग आउनुभएको छ दुईजना, टिका सुमन भनेर हजुरले सबैजनाले चिन्नु हुँदो रहेछ। एकदमै माया लाग्दो हुन्छ देख्दा पनि, त्यसैले पनि होला माया पाइराख्नु भएको छ। फेरि पनि माया गरिराख्नु होला। अनि अब अरू के नै भन्नुहुन्छ, यहाँ सरप्राइज भएछ नि यहाँ सबैजना।
हामी सरप्राइज भयौँ, सरप्राइज।
यहाँ हामी यसो हुन्छ नि, सुमनले फेरि अब युट्युबमा मात्रै नभएर रियलमा पनि हामीलाई सरप्राइज दिइरहन्छन् कि यहाँ। अनि जे होस् भिडियो हेर्न पनि मजा आउँछ।
बेला बेलामा आउनुपर्छ, बेला बेलामा भेटघाट गर्नुपर्छ, किनकि पिआई कलेक्सनको यो जुन चर्चा परिचर्चा छ त्यो चाहिँ देश विदेशमा छरिरहेको छ होइन। सो त्यही भएर चाहिँ I hope हजुरहरूले पनि माया साथ सपोर्ट देखाउनुहुन्छ भनेर चाहिँ आएको छौँ। हामीले पनि भिडियो बनाइसकेको छौँ, हजुरहरूले त देखि नै हाल्नुभयो होला। अनि सर्वप्रथम अर्को कुरा भनेको चाहिँ हाम्रो पिआई कलेक्सनको 100K पुऱ्याउनु पऱ्यो क्या गाइस। 100K हल्का अनि सेलिब्रेसन हान्नु पऱ्यो नि होइन बेबी?
ल दामी,
100K को चाहिँ छिटो के खाना हामी हतार भइसकेको छौँ।
ल भइहाल्छ नि,
हाम्रो नेपाली फ्यामिलीले पनि हेर्दै हुनुहुन्छ भने प्लिज छिटो हाम्रो साथीहरूको चाहिँ 100K पुऱ्याउनुहोस्। अनि त्यसपछि यति ठुलो कतपलाको केक काट्नुपर्ने हुन्छ।
भइहाल्छ भइहाल्छ। त्यसमा त कम्प्रोमाइजै अब जे हो सम्झिराख्नुहुन्छ है, एकदमै राम्रो छ। कतिजनाले हामीलाई चाहिँ सुमन तपाईँ नेपाल लाइफदेखि झगडा परेको कि टिका सुमनसँग किन बोल्नुहुन्न, कति टाढो छ हजुरहरूको घर, झगडा सगडा परेको होइन।
हाम्रो त्यस्तै हो, घर म्याटरहरू हुन्छ धेरै जसो, उनको पनि त्यही हो, हाम्रो पनि त्यही हो। हामी आफैमा व्यस्त हुन्छौँ के होइन, आफैमा व्यस्त आफैमा मस्त हुने मान्छे हो। सो त्यही भएर हामी दुईजना बिचमा, हामीहरू बिचमा चाहिँ केही पनि त्यस्तो झगडा सगडा केही पनि छैन साथीहरू। टाइम मिले हामी त्यत्तिकै पनि आइदिन्छौँ।
हो। अनि अर्को कुरो, डेली कन्भर्सेसन चाहिन्न, एकचोटि भेट हुन्छ माया मिठो हुन्छ है। त्यो डेली कन्भर्सेसन गरेर पनि केही काम छैन, जुन दिन भेट हुन्छ जम्कै भेट हुन्छ, माया पनि हुन्छ, यो चाहिँ हुनुपर्छ कि।
यस
अनि अब घर त अब नेपालीहरूको घर र यो पिआई भ्लगको घर भनौँ न, त्यही 15-20 मिनटमै पुगिन्छ।
यस यस
तर सम्झना भनेको छोटो मिठो हुनुपर्छ है। अब टक्क एकछिनपछि फेरि भेट हुँदा त्यही हुन्छ नि, हुँदैन कि त्यो एक्साइटमेन्ट। र अब एक कति दिनपछि भेट भयो, ओहो यस्तो मजा आयो भन्ने हुन्छ कि।
यस यस
अनि यहाँ हाम्रो गाली पनि यहाँ हेरेको हेरेछिन्। अनि उहाँ एकजना सिस्टर पनि आउनुभएको रहेछ, जे होस् नेपाली लाइफको क्रेज चाहिँ छ है, उहाँ पनि आउनुभएको रहेछ, टक्क देखेर जे होस् हुन्छ, यतिको चाहिँ हुनुपर्छ कि। भ्लगर भइसकेपछि चाहिँ हामीलाई आउनु भनेको यही नेम फेम हो कि, सबैले चिन्नुहुन्छ, माया पाउँछौँ जतासुकै गएर पनि।
ए हो।
अब कोही चिनेको हुनुहुन्छ भने दुई चार खाना पनि पाइन्छ है, पैसा तिरिराख्नु परेन।
अनि
ल धेरै खुसी लाग्यो।
ल अब हामीले यहाँ पानीपुरी खाँदैछौँ है, यहाँ
ल ल
बेबी मिठो छ?
खाँदै हुनुहुन्छ पानीपुरी नेपालीले। ल यहाँले बनाएको, मलाई त बोल्नै आउँदैन कि।
दामी
ल ल ल।
ल खाऊ खाऊ, मिठो छ?
बबाल बबाल रहेछ।
मिठो लाग्छ मलाई नि।
ल पानीपुरी खाऊँ साथीहरू, अब जानुपर्ने हुन्छ है त पानीपुरी खाएर।
यो त खट्को भयो, मिठोवाला पनि बबाल हुन्छ कि।
ल ल्याऊ, क्या आफू मात्रै खाएको र?
के भयो सालालाई खै त,
म अहिले खान्छु।
बनाउनु पऱ्यो
जुन भिडियोमा पनि मेरो मलाई किन उ गराइदिन्छ
अब खै त मायाले सम्झिन्छु यही हो कि फेरि अब सालाजीलाई म मेरो भाग दिन्छु है साला।
नराम्रो गराइदिन्छ।
ल लौ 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 खुवाइदिन्छु, ल लौ के
खानु।
त्यो चुइगम हो, चुइगमसँग खाइ फोनिक्स
बलगम
डेन्जर यार, बबाल हो है।
मिठो नि। अर्को मिठो आइटम पनि बहुत मिठो भन्छ फेरि, खट्टो खाने अनि त्यसपछि मिठोवाला नि
मिठो मलाई त्यो त मिठो लाग्दैन, यो चाहिँ मिठो लाग्छ।
यिनले फेरि यही गुलियो मिठो मानिदिने। ल
खाऊ खाऊ, म खान्न अब।
बिहा पार्टीमा पनि बुकिङ छ।
एकदम धेरै नै रमाइलो भयो, धेरै दिनपछि भेटेको थियौँ हामीहरू। सो अब चाहिँ हामीहरूको यहाँ भ्लग जुटिसकेको छ। एकचोटि ठोकाइदिउँ न त भलक भलक।
ल ल हक पनि भयो।
ए ल त अब फेरि भेट्नुपर्ने हुन्छ।
अब यहाँ च्यानल मान्छे मान्छेको हक देख्नुभयो थियो हजुरहरूले, यहाँ च्यानलको पनि हक हुँदो रहेछ देखियो।
बाई गाइज। ए ल त साथीहरू, अनि हाम्रो यो पिआई कलेक्सनको चाहिँ 100K subscriber छिटोभन्दा छिटो पुऱ्याइदिनु पर्यो।
ए ल भयो, ल ल पिआई कलेक्सन सर्च गर्नुहुन्छ फेरि गाइजहरूले, पिआई भ्लग।
ए छिटोभन्दा छिटो चाहिँ 100K पुऱ्याइदिनु पर्यो हाम्रो दोस्तहरूको होइन।
ल अब चाहिँ पानीपुरी पनि खाइयो, हाम्रो फेरि फर्स्ट भेटमा पनि पानीपुरी नै खाइएको थियो, अब अहिले पनि पानीपुरी नै खाइयो।
यस,
जे होस् हाम्रो फेरि पानीपुरीमै कुनै सम्बन्ध छ जस्तो।
अनि पहिलो भेटमा त हामी पानीपुरी च्यालेन्ज गरेको के हो त?
च्यालेन्ज
मलाई त कुन च्यालेन्ज आएको थाहा छ?
चाउचाउ।
चाउचाउको राम्रो सातो आएको थियो
ए तेरिका, त्यो त मेरो आँखाबाट आँखा बाहिर आउला। अस्ति ट्राई गरेको नि त्यो 3, अस्तिको त 3x हो नि।
मैले सालीसँग नि
अँ त्यो 2x त यति पिरो, म 3x झन् म त पागल भएको के।
अनि 3x झन् कति पिरो हुन्छ?
ल ठिक छ है, मिठो छोटो, ल छोटो मिठो भेट भयो।
ल अब चाहिँ फेरि भेट्नुपर्ने हुन्छ
ल हजुरलाई पनि। ल हाम्रो साला फेरि एकदम ठुलो फ्यान हुन् के, एकदम ठुलो।
हो।
मलाई उहाँ बोल्न फेरि लाज हो तर
बोल्न लाज मान्छ फेरि।
नाइ नाइ केही छैन।
एकदम।
ल त गाइज अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ।
ल
So bye guys, bye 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 bye.
ल bye bye.
Bye गरेर नरोकिने है फेरि।
फाइनली साथीहरू नेपालीहरू पनि हिजो जानुभयो अनि आज हामी अर्को दिन ब्लग बनाउनै पाइएन कि बिर्सिहाले रहेछौँ। अनि त्यसपछि यहाँ अर्को दिन हामी फेरि पसल जाँदैछौँ। ए फोनिक्स फोनिक्स
तर यसले माया चाहिँ पाएको छ है सबै भ्लगरहरूसँग।
के खै ओहो डन डन डन। अब चाहिँ साथीहरू हामी पसल जान्छौँ।
अस्ति थाहा छ कि नै? अब खै यता आउँछ। अस्ति कतिपयजनालाई थाहा होला हाम्रो नेपाली लाइफले चाहिँ च्यालेन्जमा हारे चाहिँ फोनिक्सलाई हामी लैजान्छौँ भन्ने हुन्छ त। हामीले फेरि खेलेनौँ साथीहरू, यो बाजी खेलेनौँ, यो गयो भने।
ल अब चाहिँ हामी जान्छौँ साथीहरू पसल। आज के कस्तो गर्छौँ हेर्नु होला। हिजो चाहिँ भिडियो बनाउन पाएन, बिर्सिहाले रहेछौँ। अनि है त साथीहरू अब चाहिँ हामी अब 100K पुग्यो भने डेली भ्लग आउँछ है त साथीहरू।
अनि छिटो 100K पुगाउनु, हाम्रो डेली भ्लग आउँछ भनौँ।
ल अब लाग्यौँ है त हामी।
ल साथीहरू, अब मेरो तर्फबाट पनि हजुरहरूलाई गुड मर्निङ। अघि चाहिँ बुढीले कन्टिन्यू गरेछिन् अनि हिजो चाहिँ हामीसँग आउनुभएको थियो नेपाली कपाल, हजुरले देख्नुभयो होला। उहाँहरूसँग पानीपुरी पनि खायौँ, उहाँले सम्झिनु भयो, एकदमै मिठो सम्झना छ उहाँलाई पनि। हजुरहरूले सोचिराख्नु थियो किन भेटघाट हुँदैन भनेर, भेटघाट चाहिँ हाम्रो यस्तै हो, धेरै दिनपछि भेट हुन्छ तर मिठो भेट हुन्छ, हो कि न त?
कतिजनाले नेपालीसँग हजुरहरूको झगडा परेको हो र भनेर सोध्नु भएको थियो नि त। हिजो थाहा पाइ हाल्नुभयो होला भिडियो हेरेर। अब झगडा सगडा केही परेको होइन, भेटघाट मात्रै नभएको हो।
झगडा परेको कि के भएको? त्यही हो। अब सबैजना अब हामी पनि अलिकति बिजी नै, उहाँहरू झन् अब हामीभन्दा त धेरै सिनियर हो नि त युट्युबमा, उहाँहरूलाई पनि बिजी हुँदैन, कति बेला मान्छे कति सेट हुन्छ के सेट हुन्छ।
अनि
र यो चाहिँ कतिको गाली हो?
जम्मा 2000मा।
2000मा चाहिँ यति राम्रो 3 पिसको कुर्ती सेट हजुरले आफ्नो बनाउन सक्नुहुन्छ। अब युट्युबको भ्लगिङ सँगसँगै यो बुट्टा चाहिँ मजाले धोएर जानेवाला पनि होइन, एकदमै राम्रो।
हेर्नु यो अगाडिको पनि कुनै केही जात।
न यो बस्ने कपडा हो, कस्तो टाइपको कपडा, न खुम्चिने कपडा हो, ढुक्क हुनुहुन्छ हजुर है त। ल अब एकछिन भिडियो सुट गर्छौँ हामीले।
ल साथीहरू म फेरि यहाँ आएर दिदीकोमा यहाँ नङ हाल्दैछु। दिदी यता बिजी हुनुहुन्छ। अनि के भएर भाइरल हुने गरे बिहे गरेर। अनि मैले यहाँ नङ हाल्दा हाल्दा दिदीले फेरि उता कपाल काटिदिनु लाउनु भयो। स्माइली कस्मेटिक एन्ड ब्युटी हबमा आउनु होला नङ हाल्न चाहनुहुन्छ भने चाहिँ। म चाहिँ यहाँ हाल्दैछु अहिले। अस्ति नै पनि हालेको थिएँ हजुर,
एकदम अफर प्राइसमा।
अफर चलेको छ नि त यहाँ। अनि मैले चाहिँ अस्ति पनि हालेको थिएँ, फेरि हाल्दैछु है, मलाई एकदमै मन परेर। अनि त्यसपछि मेरो 24 गते बर्थडे आउँदैछ नि, त्यही भएर हो। अनि मैले लास्टमा कस्तो हुन्छ म देखाउँछु है, लास्टसम्म हेर्नु होला। ल फाइनली साथीहरू मेरो यो नङ पनि रेडी भयो, हेर्नु त कस्तो देखिएको छ। अनि दिदीलाई thank you so much, यति धेरै हेर्नु त यस्तो मेहनत गर्नुपर्छ। अनि फाइनल्ली रेडी भयो। अनि बाबुले पनि यहाँ मलाई पनि देखाउनु है ब्लगमा भन्दै थियो, हो कि नै? ऊ उहाँ कुर्या कुरै कपाल काट्यो। ल ल ल हुन्छ, ओके।
ल लु अब फोटो खिच्छु म यसरी फुल बनाएर।
म मेरो भाइलाई देखाउँछु है, यो नङ हालेको थाहा छैन के। यस्तो गर ड्याङ्ग गर। मम्मी खै मम्मी, मम्मी फोनिक्स, फोनिक्स हेर यी मेरो नङ हेर त, चार्छ गेल त। आऊ यता आऊ यता। फोनिक्स हेर मेरो नङ, यी नङ हेर, यिन मेरो नङ हेरिदियो हेरिदियो।
फोन आयो।
अर्को यो बड्डो छ, यो बड्डो फोनिक्सको साथी नि। फोनिक्स कति माया लाग्छ कि तिम्रो, कति माया लाग्छ। ल ल माया ल यहाँ आउनु न। ल यस्तो ड्याङ्ग गर्नु,
च्याङ ए दामी छ।
राम्रो देख्यो।
दामी।
खै पहिलाभन्दा दामी छ।
नगर है, दुख्छ।
ए तैँले कल गरिदिस् र यो उहाँ पोखरा दिएको।
कहाँ
यसको गर्लफ्रेन्डले फोन गरेर हैरान छ, हैरान हैरान हैरान।
मेरो बाले फोन गर्दै।
म मेरो पदमलाई देखाउँछु है, हेर।
है लो कस्तो राम्रो फुल बस्छ त यसमा त।
राम्रो छ।
यही हो 2.5 घन्टा त बसेको।
अँ ल कोतार्यो।
ओए ओए बड्डा
बानी बेरो गतिलो छैन कि यसको, कति गतिलो छैन। र्यालै र्याल गराइयो हातमा।
घाँस
ए मम्मीले हेरेको हेर।
हेर्नु साथीहरूले घाँस पनि खान्छ।
कति तिम्रो त हिजोदेखि भ्लग चलिरहेको छ है यसरी।
ल त साथीहरू, भिडियो के कस्तो लाग्यो सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला मिठो। सबैजनालाई by By.
Bye bye.